तपाईँले आज सुन र चाँदीको प्राइस सुन्नुभयो? सुन र चाँदी आजसम्मको सबैभन्दा म्याक्सिमम प्राइसमा पुगिसक्यो र नेपालमा पनि आजसम्मको सबैभन्दा माथि नै प्राइस छ। तपाईँको मनमा क्वेसन आउँछ होला, किन यस्तो बढेको त? 2025 सालमा संसारभरि सुनको प्राइस एकदमै बढेको हो, जुन 64%ले गेन भएको छ। इमेजिन गर्नुहोस् त, सुनको प्राइस आजको दिनमा 2,68,000 रुपियाँ छ र चाँदीको प्राइस आजको दिनमा 4000 प्रति तोला छ। सो आजको यो भिडियोमा म तपाईँहरूलाई संसारभरि सुन किन बढिरहेछ, यसले नेपाली मार्केटमा कसरी इम्प्याक्ट गर्छ र यसले तपाईँ हामी सर्वसाधारणलाई कसरी इम्प्याक्ट गर्छ र तपाईँ एज अ इन्भेस्टर सुनमा इन्भेस्ट गर्दा सेफ हुन्छ कि चाँदीमा इन्भेस्टमेन्ट गर्दा सेफ हुन्छ, यो भिडियो इन्डसम्म हेर्नुहोला। यो चारवटा पोइन्ट म मजाले एक्सप्लेन गर्नेछु। पार्ट 1, सुन र चाँदीको प्राइस ग्लोबल्ली किन बढेको त? यदि तपाईँ ग्लोबली हेर्नुहुन्छ भने जियो पोलिटिकल टेन्सन एकदमै बढेको छ। रसिया युक्रेनको वार भइरहेछ, इजरायलको वार भइरहेछ, साउदी अरबको वार भइरहेछ। सो यो वारहरूले गरेर ग्लोबल्ली एकदमै धेरै प्रेसर परिरहेको छ, महँगाई दर बढिरहेको छ र संसारभरिको सेन्ट्रल ब्याङ्कले सुन किनिरहेछ। र अर्को कुरा बुझ्नै पर्ने, युएस डलरको पावर पनि कम हुँदैछ। यो सबैले गरेर प्रिसियस मेटलहरूको डिमान्डमा पनि एकदमै बुस्ट आएको छ। र मेन कारण बढ्नुको चाहिँ संसारभरिको लगानीकर्ताहरू के सोचिरहेछन् भनेदेखि अरू ठाउँमा इन्भेस्टमेन्ट गर्नुभन्दा राम्रो चाहिँ यो सेफ एसेटमा इन्भेस्टमेन्ट गरौँ, जस्तो कि सुन चाँदीमा इन्भेस्टमेन्ट गर्यो भने लङ टर्मसम्म पनि हामीलाई हेल्प गर्छन्। तर चाँदीको स्टोरी युनिक छ। चाँदी हाम्रो ज्वेलरी बनाउने डिमान्डले बढेको होइन। चाँदीको डिमान्ड त इन्डस्ट्रियल साइडबाट आइरहेछ, सोलर प्यानल बनाउन, इभी गाडी बनाउन, इलेक्ट्रोनिक्स बनाउन। सो यो सबै डिमान्डले गरेर चाँदीको प्राइस पनि एकदमै धेरै बढेको छ। र अर्को कुरा, सुन चाँदी हामीले कम्पनीमा बनाउन सक्दैनौँ, हामीले म्यानुफ्याक्चरिङ गर्न सक्दैनौँ। यसको लागि चाहिँ माइनिङ गर्नुपर्छ, खदानमा जानु पर्यो, खोज्नु पर्यो। सो यो चिजको सप्लाई एकदमै थोरै छ तर डिमान्ड एकदमै धेरै भइरहेछ, त्यसैले प्राइस एकदमै धेरै बढेको छ। सो तपाईँ सोच्नुहुन्छ होला के यो ट्रेन्ड सधैँभरि चलिरहन्छ त, सधैँभरि प्राइस बढिरहन्छ त? पार्ट नम्बर 2, संसारभरि प्राइस इन्क्रिजले हामीलाई चाहिँ कसरी इम्प्याक्ट पार्छ त? नेपालमा 100% गोल्ड सिल्भर इम्पोर्ट गरिन्छ, बाहिरबाट लिएर आइन्छ। यदि युएसडीको प्राइस बढ्यो र इन्टरनेसनल लेभलमा सुनको प्राइस बढ्यो भने नेपाली मार्केटमा पनि सुनको प्राइस बढ्छ। सो आज हेर्नुहोस् न, नेपालमा सुन र चाँदीको प्राइस अल टाइम हाइएस्टमा छ। तोलाको 2,68,000 सुन पुगिसक्यो र 4,000 सिल्भर पुगिसक्यो। आजको रियालिटी के हो भने सुनको प्राइस नेपालमा जुन रेटले बढिरहेछ त्यो रेटले बाहिर चाहिँ बढिरहेको छैन, किनभने सुनको प्राइस रिसेन्ट टाइममा चाहिँ हल्का घटेको देखियो, किनभने चाँदीतिर मान्छेहरू सिफ्ट हुँदैछ। सुन धेरैले बढिसक्यो। लास्ट इयर मात्र 94 टाइम्सले बढेको थियो भने यो इयर अलिकति घटेर 77 टाइम्सले बढेको छ। सुनको डिमान्ड हल्का घटेको छ किनभने सुन एकदमै ओभर प्राइस भइसक्यो। आजको मार्केट रियालिटी हेर्नुहुन्छ भने सुनको प्राइस एकदमै धेरै बढिसकेको छ, जसले गर्दा धेरैजनाले किन्न सक्नु भएको छैन। सो that अहिले हामी के हेर्न सक्छौँ भनेदेखि लास्ट इयरदेखि हाम्रो चाँदीमा इन्भेस्टमेन्ट चाहिँ एकदमै धेरै बढेको छ। अब तपाईँको मनमा क्वेसन होला, सुनको प्राइस बढेर हामीलाई कसरी इम्प्याक्ट गर्छ? यो चिज म तपाईँहरूलाई अब सम्झाउन गइरहेको छु। नेपालमा सुन र चाँदी भनेको हाम्रो कल्चरल पार्ट हो। बिहेमा, दसैँ तिहारमा वा दाइजो दिनको लागि सुन युज हुन्छ। प्राइस इन्क्रिज भयो भने मान्छेको पर्चेसिङ पावर कम हुन्छ। जस्तो कि आजभन्दा 5 वर्ष अगाडि तपाईँ 10 तोला किन्न सक्नुहुन्थ्यो भने आज त्यति नै पैसाले तपाईँ 3 र 4 तोलाभन्दा बेसी किन्न सक्नु हुँदैन। तपाईँले आजभन्दा 10 वर्ष अगाडि अथवा 5 वर्ष अगाडि तपाईँले 10 तोला किन्नु भएको थियो भने आजको रिटर्न तपाईँको 23 लाख हुन्थ्यो। अब तपाईँको मनमा क्वेसन होला, त्यसो भए यसले हाम्रो लाइफमा कसरी इम्प्याक्ट गर्छ र हामीले कसरी आफ्नो इन्भेस्टमेन्ट डिसिजन लिने? अब इन्भेस्टमेन्ट डिसिजनको लागि म तपाईँलाई दुईटा रुल भन्छु। रुल नम्बर 1, रिस्क कसरी लिने? यदि तपाईँ सर्ट टर्म ट्रेडर हो जो छिटो पैसा खोज्नुहुन्छ भने तपाईँले चाँदीमा इन्भेस्टमेन्ट गरेको राम्रो हो, त्यो छिटो तलमाथि हुन्छ। यदि तपाईँ लङ टर्म हेर्नुहुन्छ, इमर्जेन्सी फन्ड जसरी सोच्नु भएको छ भने तपाईँ सुनमा इन्भेस्टमेन्ट गर्दा सेफ हुन्छ। रुल नम्बर 2, आफ्नो पैसालाई राम्रो ठाउँमा राख्नुहोस्। यदि तपाईँ पारिवारिक हुनुहुन्छ भने तपाईँले 70देखि 80% सुनमा राख्नुहोस्, 20देखि 30% सिल्भरमा राख्नुहोस्। तर तपाईँ यङ हुनुहुन्छ, रिस्क लिन सक्नुहुन्छ भने तपाईँ 60% गोल्डमा हाल्नुहोस् र 40% सिल्भरमा हाल्नुहोस्। र यति कुरा याद गर्नुहोस्, जहिले पनि सुन र चाँदीको प्राइस चाहिँ युएस डलरसँग कनेक्टेड हुन्छ। र तपाईँहरूले गर्नै नपर्ने मिस्टेकहरू चाहिँ लोन लिएर सुन चाँदी नकिन्नुहोस्, इमोसनमा आएर म छुट्छु कि फोमो डिसिजन नलिनुहोस् र आफ्नो सबै पैसा एउटै चिजमा नराख्नुहोस्, कि त सुन कि त चाँदीमा। सपोज तपाईँसँग आज 10 लाख छ भने तपाईँ 7 लाख सुनमा राख्नुहोस् र 3 लाख चाँदीमा राख्नुहोस्। गोल्ड र सिल्भरमा इन्भेस्टमेन्ट गर्नु भनेको कुनै डरलाग्दो कुरा होइन। यो भनेको एउटा स्मार्ट प्लानिङ हो। तपाईँ राइट वेले इन्भेस्टमेन्ट गर्नुहुन्छ र पेसेन्स बस्नुहुन्छ भने प्रफिट पनि यसले दिन्छ। लाइक, सेयर, सब्सक्राइब गर्नुहोला र नेक्स्ट भिडियोको लागि कमेन्ट पनि गर्नुहोला। धन्यवाद।